सम्पूर्णलाई नमस्कार अनि स्वागत छ भूपेन्द्र जीसीको युट्युब च्यानलमा। दर्शकबिन, तपाईहरुलाई हामी जानकारी दिनेछौँ नेपाली खेलकुद र विशेष गरी नेपाली क्रिकेटलाई लिएर। यसैगरी आज म तपाईहरुलाई नयाँ जानकारीको रूपमा लिएर आएको छु आइसिसी विश्वकप लिग 2। तपाईले यस भिडियोमा आइसिसी विश्वकप लिग 2 सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्नुहुनेछ। विशेष गरी यो टिमबाट कसरी टिम अर्को टिममा क्वालिफाई हुन्छन्, ओडिआई मान्यता कसरी जोगिन्छ, विश्वकपसम्म कसरी पुग्छन्, यसबारेमा सम्पूर्ण तपाईको यो भिडियो पुरै सुनिसकेपछि लिग 2 को बारेमा तपाईको कुनै पनि जिज्ञासा र मनमा धारणा चाहिँ बाँकी रहने छैन। सुरु गरौँ। लिग 2 को यो दोस्रो संस्करण हो। यसअघि पहिलो पटक 2019 देखि 23 सम्म चलेको थियो। 2019 देखि 23 सम्म यसमा 7 टोलीको प्रतिस्पर्धा थियो भने यसपटक 8 टोलीको छ। आइसिसीमा आइसिसी सुपर लिग यसअघि चलेको थियो। आइसिसीले आइसिसी सुपर लिग हटाउँदै नेदरल्यान्डलाई लिग 2 मा पठाएको भने अन्य टिम चाहिँ ओडिआई र्याङ्किङको आधारमा जानेछन्। 2026 को लास्ट डिसेम्बरसम्म चल्ने लिग 2 मा नेपाल, क्यानाडा, ओमान, युएई, त्यस्तै अमेरिका, नामिबिया, स्कटल्यान्ड र युएई छन्। फेरि पनि जानकारी, यस टिममा लिग 2 मा 8 टोलीको प्रतिस्पर्धा छ। Canada, USA, Netherland, Namibia, Scotland, Oman, Nepal र युएई। यी टोलीबीच लिग 2 मा कुल सबै टोलीले 36 खेल खेल्नेछन्, अर्थात् 9 त्रिकोणात्मक सिरिज हुनेछन्। दर्शकबिन, एउटा त्रिकोणात्मक सिरिजमा 3 टोली हुन्छन् र त्यसमा 2 टोलीसँग दुई दुई खेल खेल्नुपर्ने हुन्छ। त्यस्तै यो 3 वर्षको अवधिमा एउटा टोलीले 9 त्रिकोणात्मक सिरिज अर्थात् 36 खेल खेल्नेछन्। त्यसमा तपाईलाई मैले भनिसकेँ, एउटा टिमले कुल 9वटा त्रिकोणात्मक सिरिज खेल्नेछन्। त्यसमा 6 विदेशी भूमिमा गएर खेल्नुपर्ने हुन्छ भने 3 चाहिँ घरेलु मैदानमा। 36 खेल खेलेपछि शीर्ष 4 टोली अर्को चरणमा पुग्नेछन्, अर्थात् सोझै 2027 को विश्वकप छनौट खेल्न पाउनेछन् भने पुछरका 4 टोलीले प्लेअफ खेल्नुपर्ने हुन्छ। अब कुराकानी गरौँ लिग 2 मा नेपालले कति खेल खेल्न बाँकी छ त। नेपालले 8 खेल खेलिसकेको छ। 36 खेलमा 8 भनेको अब 28 खेल खेल्न बाँकी छ। 28मा तपाईँको नेपालले 5वटा विदेशीमा गएर खेल्नेछ भने 2वटा घरेलुमा खेल्नेछ। अब नेपालले अक्टोबर नोभेम्बरमा अमेरिकामा गएर अमेरिका, नेपाल र स्कटल्यान्ड बीच त्रिकोणात्मक सिरिज हुनेछ। त्यस्तै 2025 मेमा स्कटल्यान्ड, नेदरल्यान्ड र नेपालबीच स्कटल्यान्डमा गएर प्रतिस्पर्धा हुनेछ। त्यस्तै 2025 अक्टोबरमा युएई, ओमान र नेपालबीच युएईमा प्रतिस्पर्धा हुनेछ। त्यस्तै नेपालले 2000 नोभेम्बरमा नेपाल, ओमान र युएईसँग घरेलु मैदान टियुमा खेल्नेछ। त्यसपछि नेपालले 2026 को अगस्तमा नेदरल्यान्ड्समा गएर नेदरल्यान्ड, नेपाल र नामिबियासँग लिग 2 खेल्नेछ भने त्यसै 2026 को अक्टोबरमा ओमान, क्यानाडा र नेपालबीच ओमानमा प्रतिस्पर्धा हुनेछ र लिग 2 को अन्तिम खेल नेपालले घरेलु मैदान टियुमा खेल्नेछ 26 नोभेम्बरमा नेपाल, स्कटल्यान्ड र अमेरिका। यो थियो नेपालको खेल तालिका। यस लिग 2 मा नेपालको लक्ष्य भने एसोसिएटको नम्बर 1 एसोसिएट बन्ने छ। त्यो भने केही कठिन बनेको छ। सुरुमा 8 मध्ये 6 खेल हारेको छ नेपालले। धेरैको जिज्ञासा नेपाल चाहिँ यहाँबाट ओडिआई मान्यता गुमाउने हो कि भन्ने छ, तर ओडिआई मान्यता चाहिँ गुम्ने छैन। दर्शकबिन, जानकारीको लागि यो लिग 2 का 6 टिमले चाहिँ सोझै ओडिआई मान्यता पाउनेछन् भने अरू 2 टिमले चाहिँ प्लेअफबाट चाहिँ ओडिआई मान्यता प्राप्त गर्नुपर्ने हुन्छ। प्लेअफमा लिग 2 का पुछारका 4 टोली र च्यालेन्ज लिग एबाट 2 टोली र च्यालेन्ज लिग बीबाट 2 टोली आउनेछन्, अर्थात् 8 टोली हुनेछन् प्लेअफमा। च्यालेन्ज लिगको एमा को को टोली हुन्छन् भने तपाईँको जिज्ञासा हुनसक्छ र अहिले प्रतिस्पर्धा भइरहेको छ च्यालेन्ज ए र लिगमा। यसमा च्यालेन्ज लिगको एमा Denmark, Jersey, Kenya, Kuwait, Papua New Guinea छन्, कतार छन् भने च्यालेन्ज लिग बीमा Bahrain, Hong Kong, Italy, Singapore र तान्जानिया र युगान्डा छन्। च्यालेन्ज लिग ए र बी पनि नेपालको लिग 2 जस्तै प्रतिस्पर्धा हुनेछ। यो 3 पटकसम्म सिङ्गल राउन्ड रोबिनको आधारमा हुनेछ र हरेक टोलीले 15 खेल खेल्नेछन्। त्यसबाट च्यालेन्ज लिगबाट 1 टोली र च्यालेन्ज बीबाट दुई दुई टोली, यो एबाट पनि 2 टोली आउनेछन् र बीबाट पनि 2 टोली आउनेछन्। फेरि पनि तपाईँहरूको जानको लागि एमा Denmark, Jersey, Kenya, Kuwait, Papua New Guinea र कतार छन् भने बीमा Bahrain, Hong Kong, Italy, Singapore, Tanzania र युगान्डा छन्। यो ए र बीबाट दुई दुई टोली र च्यालेन्ज के भन्छ तपाईँको हाम्रो लिग 2 को पुछरका 4 टोली 8 टिमबिच चाहिँ प्रतिस्पर्धा हुनेछ, जसले यो टिमबाट प्लेअफबाट दुईटा टिमले ओडिआई मान्यता पाउनेछन्। त्यसैले पनि नेपालले ओडिआई मान्यता यदि शीर्ष 6मा पर्न नसके लिग 2मा यहाँबाट प्राप्त गर्नेछ। र यसमा च्यालेन्ज एबाट मलाई लाग्छ केन्या र जर्सी आउनेछन् हैन, त्यसमा पपुवा न्युगिनीको पनि सम्भावना छ भने च्यालेन्ज बीमा हङकङ, बहराइन अनि युगान्डाको सम्भावना छ।
त्यसैले नेपालले यदि लिग टूमा शीर्ष 6मा पर्न सक्दैन भने पनि ओडिआई मान्यता प्राप्त गर्ने आधार भने च्यालेन्ज प्लेअफ हुनेछ र तपाईँ सिधै लिग शीर्ष 4मा पनि पर्न सक्नु भएन भने प्लेअफमा आएर प्रतिस्पर्धा गर्नुहुनेछ। 8 टोली हुनेछ, यहाँबाट 4 टोली जानेछन् र वर्ल्ड कप क्वालिफायरमा 10 टिम हुनेछन्। 2027 वर्ल्ड कप जिम्बाब्वे र साउथ अफ्रिका नामिबियाले आयोजना गर्नेछन्। साउथ अफ्रिका र जिम्बाब्वे चाहिँ सोधै विश्वकपमा छनौट भइसकेका छन् भने अन्य 8 टोली वरीयता ओडिआईको 27को अघिसम्म जो 8 टोली हुनेछन् टेस्ट टोली मध्येकाबाट उनीहरू चाहिँ सोधै विश्वकपमा छनौट छन् र दुईवटा टेस्ट टोली चाहिँ क्वालिफायर खेल्न आउनुपर्नेछ। 2027को क्वालिफायरमा चाहिँ दुई टेस्ट टोली जो शीर्ष 8को वरीयतामा पर्न सक्ने छैनन्। लिग टूका शीर्ष 4 टोली र प्लेअफबाट आउने 4 टोली बीच कुल 10 टिम हुनेछ र 10 टिमबाट प्रतिस्पर्धा भइसकेपछि शीर्ष 4 टोली चाहिँ विश्वकपमा पुग्नेछन्। गरौँ अब कुराकानी दर्शकबिन, नेपाल शीर्ष 4मा पर्न कति खेल जित्नु पर्ला? यो धेरैको चाहिँ जिज्ञासा हुनसक्छ, हामीले कति खेल जित्यौँ भने चाहिँ शीर्ष 4मा पुग्न सक्छौँ भन्नुभएको छ। नेपालले 8 खेल खेलेको छ, जम्मा 6 खेल हारेको छ भने एउटा खेल चाहिँ जितेको छ होइन। यदि नेपाल शीर्ष 4मा पुग्ने हो भने चाहिँ 40 अङ्कको आसपासमा चाहिँ तपाईँको कम्तीमा टेबल हुनुपर्छ र 40मा पुग्नको लागि नेपालले अहिले 3 अङ्क जोडेको छ भने 37 आवश्यक पर्छ भनेपछि 18, 18 36, कम्तीमा अबको 18-19वटा खेल जित्छ भने नेपालले 18-19 खेल जित्यो भने चाहिँ नेपाल शीर्ष 4मा चाहिँ ढुक्क पर्नेछ है अहिलेसम्मको लागि। अनि नेपालको टार्गेट अनुसार नम्बर 1 एसोसिएट बन्ने हो भने चाहिँ तपाईँको झन्डै 45देखि 50को अङ्क हुनुपर्छ। त्यो भनेको नेपालले 22-23वटा खेल चाहिँ कम्तीमा पनि जित्नुपर्छ र नेपालले सोझै ओडिआई मान्यता प्राप्त गर्ने हो भने चाहिँ शीर्ष 6मा पर्नको लागि 30 माथिको अङ्क हुनुपर्छ। यो अर्थमा नेपालले अब 15देखि 16 खेल जितेको खण्डमा पनि ओडिआई मान्यता प्राप्त गर्नेछ। तपाईँलाई जानकारीको लागि कतिको यो प्रभावकारी भयो आफ्नो कमेन्टमा लेख्नुहोला। तपाईँलाई के लाग्छ, नेपालले सोझै ओडिआई मान्यता पाउँछ कि गुमाउँछ कि सोझै विश्वकपमा छोड्न पुग्न सक्छ कि सक्दैन? कृपया आफ्नो जिज्ञासा धारणाहरू राख्नुहोला। तपाईँलाई फेरि पनि जानकारी, यदि नेपाल ओडिआई मान्यता प्राप्त गर्ने हो भने अबको सोझै प्राप्त गर्ने हो भने 28 मध्ये 15 खेल जित्दा हुन्छ। शीर्ष 4मा पुग्ने हो भने 28 मध्ये 19 खेल जित्दा हुन्छ भने नम्बर 1 एसोसिएट बन्ने हो भने चाहिँ 28 मध्ये 23 खेल जित्दा हुन्छ। यस्तै जानकारीको लागि यस युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। धन्यवाद।